안녕하세요, नमस्ते। बेसिक क्लासमा हाम्रो केपी टाइम इन्स्टिट्युटमा यहाँहरूलाई स्वागत छ र केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नभुल्नुहोला है। म क्रमशः राख्नेछु र फ्री युबिटी इक्जाम पनि मैले लिङ्क राखिदिएको छु केपी टाइममा, हाम्रो केपी टाइम इन्स्टिट्युटको फेसबुकमा, टिकटकमा पनि राखेको छु, त्यसलाई हेर्नुहोला कसरी फ्री इक्जाम चाहिँ हामीले दिने युबिटी इक्जाम भनेर, त्यसलाई पनि फलो गर्नुहोला। र अब आज चाहिँ यो चाहिँ योभन्दा अगाडिको पार्टमा औपचारिक शिष्ट भाषा भनेर हामीले सिक्यौँ। अब चाहिँ अनौपचारिक शिष्ट भाषा कसरी बनाउने यसको बारेमा अब हेर्नुहोस् है। अनौपचारिक शिष्ट भाषा भनेको चाहिँ खास चाहिँ कस्तो घरहरूमा प्रयोग गर्ने अथवा चाहिँ हाम्रो जस्तो हजुर भनेको चाहिँ औपचारिक भयो, तपाईँ भनेको चाहिँ अनौपचारिक, यसरी बुझ्दा सजिलो होला। अब भिएसटी प्लस आयो, येयो र अयो है, यो बुझ्नु होला। अब यो तिनवटामा जस्तो औपचारिक शिष्ट भाषामा बनिका, बनिदा, सुम्निदा, सुम्निका थियो, तर यसमा अलिकति फरक नियम छ, यो बुझ्नु होला। यसको राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यसमा यो आयोको प्रयोग छुट्टै, येयोको प्रयोग छुट्टै र अयोको प्रयोग छुट्टै र हादाबाट हेयोको प्रयोग पनि छुट्टै हुन्छ। तर बुझ्दाखेरि अहिले हामी के बुझ्नु पर्यो भन्दा आयोको प्रयोग पहिला चाहिँ यसको प्रयोग है। के भनेर लेखिएको छ भन्दा भिएसटीको इन्डिङ ओ वा आ भएमा भन्ने, भिएसटीको इन्डिङ भनेको चाहिँ ओ वा आ भएमा, जस्तो भिएसटीको इन्डिङ भन्दा माथि ओ या आ भएमा भनेर लेखिएको छ। दुईटा नियम लेखिएको छ। पहिले यो माथिल्लोमा जाउँ, जस्तो हेर्नुहोस् त, भिएसटीको इन्डिङ ओ आ भएमा भनेको चाहिँ जस्तो यहाँ हेर्नुहोस् खादामा छ नि, खादामा भिएसटी भनेको त बुझ्नु भएको छ नि त, यो दा हटाएपछि खा रह्यो, खामा खा प्लस आ हुन्छ। खा प्लस आमा त खास त हुनुपर्ने त यो हो नि त, खा अनि आ अनि यो हुनुपर्ने हो नि त, खा आयो हुनुपर्ने। तर के हुन्छ भन्दाखेरि खा आयो आ प्लस आ हुँदैन कि, त्यही भएर आ आयो भने सिधै खायो गराउने। जस्तो छादा आयो भनेदेखि दा हटायो भने छायो, आ आ हुँदैन नि त, खा आयो हुँदैन, आ प्लस आ डबल भएन पनि छैन, त्यही भएर सिधै खायो बनाउनु पाइन्छ। खायो भनेको जान्छु, जान्छ, जान्छु है। अब यहाँ अर्को के भन्यो भन्दा भिएसटीको इन्डिङ ओ आ भएमा भनेपछि फोदा, फोदामा हेर्नुहोस् त, फोदामा यो दा हट्यो, फो रह्यो, फो रह्यो है। फोदामा अब फोमा ओ र आ जोडिएछ नि त, फायो भयो, यो भनेको चाहिँ फो प्लस आयो। अब यो ओ र आ त जोडिन्छ, फा अनि यो यस्तो हुन्छ, फायो भएको है। फायो भनेको हेर्छ, हेर्छु, हेर्छ। त्यसै गरेर नोप्ता, अब यहाँ के भने भिएसटीको इन्डिङभन्दा माथि ओ या आ भएमा भनेको के हो त भन्दाखेरि नोप्ता, नोप्ता भनेको चाहिँ अग्लो हुनु। नोप्तामा यो दा त हट्यो, नोप रह्यो, नोप नोप नोप, नोपमा नोपमा अनि नोपमा आयो जोडिएको। किन भन्दा फाच्छिमभन्दा तल ओ या आ भएमा भनेको यो फाच्छिम भयो फ, योभन्दा माथि ओ छ नि त, यहाँ ओ छ, योभन्दा माथि आ भयो नो फायो, नो फायो। अब छादामा छायो, छादामा छायो। अब मैले हजुरलाई व्हाइट बोर्डमा देखाउँछु है यसको प्रयोग चाहिँ। अब हेर्नुहोस् त, हेर्नुहोस् अब खास नियम के भयो भन्दाखेरि भिएसटी प्लस अनौपचारिक है, अनौपचारिकमा भिएसटी प्लस आयो अनि येयो अनि अयो, हादा आयोमा हेयो हुन्छ, म अहिले पछि सिकाउँछु। यो भयो तिनवटामा। यसको अर्थ के हो भन्दाखेरि छ, छु, छौँ है, यसको अर्थ चाहिँ यो हो, यो बुझ्नु होला। अब यसमा चाहिँ पहिला हामीले यसको प्रयोग चाहिँ सिक्ने है। अब ए नम्बरमा आयोको प्रयोग भनेर सिक्नु है। आयोको प्रयोग, आयोको प्रयोग है। आयोको प्रयोग कसरी गरिँदैछ, दुईटा नियममा गरिँदैछ। यसमा चाहिँ भिएसटीको इन्डिङ, भिएसटीको इन्डिङ ओ वा आ भएमा, भिएसटीको इन्डिङ ओ या आ भएमा है। र अर्को नियम के लेखियो भन्दाखेरि भिएसटीको इन्डिङ, भिएसटीको इन्डिङ भन्दा माथि माथि ओ वा आ भएमा, ओ वा आ भएमा यो नियम दुईटा भयो है। आयोको प्रयोगमा भिएसटीको इन्डिङ वा भएमा, भिएसटीको इन्डिङ भन्दा माथि ओया भएमा। यो भनेको के हो त भन्दा पहिलो चाहिँ हामीले पहिलो नियममा जाउँ है, यसको नियममा जाउँ। भिएसटी इन्डिङ भन्दा इन्डिङमा ओआ भएमा भने जस्तो हामीले चाहिँ फादा गरौँ है, फादा, फादा भयो है। फादा भनेको खन्नु खोस्नु हुन्छ। फादामा फा रह्यो, फादामा फा रह्यो नि, हेर्नुहोस् त। फादामा अब हामीले बुझ्नुपर्ने के रह्यो भन्दाखेरि फादामा फा भयो, फामा खास त प्लस आयो हुनुपर्ने हो, यही त हो नि। फा प्लस फामा आ छ नि त, आ आ आ दा हटेपछि फादामा फा भयो, दा हटेपछि फा रह्यो, फा प्लस फा प्लस आयो हुन्छ। खास नियमले त यो हुनुपर्ने हो नि त, फा आयो हुनुपर्ने हो नि त, यही हो नि खास त हुनुपर्ने त। तर के हुन्छ भन्दा आ र आ जोडिँदैन, फा आयो गाह्रो छ नि त भन्न, त्यही भएर यो गर्दैन, सिधै के गर्छ भन्दा यसले फायो गर्छ, फा यो हुन्छ यसरी। आ आयो भने आयो भयो, सिधै फा आयो, फा फा आयो नभएर फायो भयो, फायो भने खन्छ खन्छु यस्तो हुन्छ, खन्छ खन्छु खन्छ हुन्छ है। अब त्यसै गरेर अब भिएसटीको इन्डिङ वा भएमा यो भयो, जस्तो छादामा पनि त्यही भयो, छादा भनेको सुत्नु भयो नि त, छा रह्यो, छादामा खास नियमले त छा प्लस आयो हुनुपर्ने हो नि त, तर के गर्छ भन्दा यसले यो आ चाहिँ गर्दैन कि, आ प्लस आ डबल भयो भने छँदा पनि त छैन नि, त्यही भएर यसलाई के भन्दा छायो गराउने, ए छादाबाट छायो, सुत्छ सुत्छु सुत्छौँ, यस्तो हुन्छ। हेर्नुहोस् त। अब यसको नियममा जाउँ है त। यसको नियममा भिएसटीको इन्डिङभन्दा माथि ओ या आ भएमा भने के हो त, जस्तो हेर्नु है त। जस्तो पोप्ता है, पोप्ता, पोप्तामा हेर्नुहोस् त पोप रह्यो, पोप रह्यो, पोप्तामा पोप रह्यो। अब यसमा फाच्छिमभन्दा माथि ओ छ नि, ओ या आ भएमा भिएसटीको इन्डिङभन्दा माथि ओ या आ भयो भनेपछि पोप्तामा पोप रह्यो। हेर्नुहोस् त, फाच्छिमभन्दा माथि ओ त छ नि, ओ आए पनि आयो नि गरेर पोबा यो भयो है, पोबायो। अब त्यसपछि पोप्तामा पोबायो भयो, पोप्तामा पोबायो भएपछि अब यहाँ उच्चारण चाहिँ पोप्ताबाट यो ब यहाँ बोलिन्छ र पोबायो, पुबायो भनेको उखेल्छ अथवा उखेल्छु, यस्तो हुन्छ। फाच्छिमभन्दा माथि ओ या आ भए पनि यो नियम हुन्छ। त्यसै गरेर अर्को गरौँ, पोप्ता भयो है, पोप्ता, पोप्तामा यो भयो, ओ या आ भएमा भने चाहिँ त्यो फाच्छिमभन्दा माथि, जस्तो थाक्ता है, थाक्तामा थाक रह्यो। हेर्नुहोस् त, फाच्छिमभन्दा माथि ओ या आ छ नि, आ छ नि, थाका थाका क आ भयो, किन भन्दा फाच्छिमभन्दा माथि ओ या आ भएमा ओ छ नि, आ छ, ए थाकायो, थाकायो भनेको पुस्छ अथवा पुस्छु, पुस्छौँ, पुच्छ, अब बोल्दाखेरि त्यो भन्छ पुस्छ टल्काउँछ, यो हुन्छ है। ल यसरी बनाउने। अब त्यसै गरेर अर्को चाहिँ मैले बनाएँ, के बनाएँ भन्दाखेरि भिएसटीको इन्डिङ ओ आ भएमा र भिएसटीको इन्डिङभन्दा माथि ओ या भएमा है। जस्तो फादाबाट फायो, अनि छादाबाट छायो, पोप्ताबाट पोबायो र थाक्ताबाट थाकायो, थाकायो, यो भयो है। थाकायो हामीले भने द आएछ भने चाहिँ ताकायो ताकायो भन्छ, यसरी बोल्छ। ल अब यो चाहिँ पहिलो नियम भयो है। के भयो त भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा भिएसटीको इन्डिङ ओ आ भएमा र भिएसटीको इन्डिङभन्दा माथि ओ या आ भएमा यो नियममा चाहिँ आयोको प्रयोग गरियो, आयोको प्रयोग है, पहिलो नियम भयो। ए अब अर्कोमा जाउँ, यो पहिलो नियम भयो है। अब दोस्रोमा जाउँ, येयोको प्रयोग भनेर लेखिएको छ है, यसको बारेमा म सिकाउँछु। येयोको प्रयोगमा हेर्नुहोस् त, भिएसटीको इन्डिङ इ भएमा, सजिलो भाषा है, इ भएमा इलाई हटाएर यो राख्ने भनेको छ। जस्तो मासिदा, इ आयो भनेको मासिदामा इ छ नि त, यहाँ इ छ नि, हेर्नुहोस् त, ई छ, मासी भयो, यो ई पनि हटाउने, ई मास्य यो। अब किन भन्दा यो रह्यो बाँकी, के भनेर लेखिएको छ? भिएसटीको इन्डिङ ई भएमा ईलाई हटाएर यो प्रयोग गरिन्छ भनेर भनेको छ। अनि मा यो ई पनि हट्यो, दा पनि हट्यो, ई रह्यो, ई पनि हटाइदिने, ई मास्य। किन भन्दा कन्सोनेन्टसँग भवेल आयो भने अन्डा हट्छ, त्यही भएर मास्य। यो सही लोकल थ्योरी हो। अब खारो छिदामा पनि ई रह्यो, ई पनि हटाइदिने, खारो छि रह्यो, खारो क्षयो, खारो क्षयो, यसरी भन्ने। अब फुछिदा, फुछिदामा के भयो भन्दा थ रह्यो, अब फुछ यो। अब हुरिदामा हेर्नुहोस् त, हुरिदामा हु अनि र्य यो, सुगिदामा सुग्य यो, कुरिदामा कुर्य यो, यसरी बनाउने। अथवा मैले अब यता देखाएँ, अब हेर्नुहोस् त 2 नम्बरमा यता यो भयो, बीमा जाउँ है। भिएसटीको इन्डिङ अब एको प्रयोग भनेर लेख्ने है, एको प्रयोग, एको प्रयोग। अब यो के भन्दा एको प्रयोगमा भिएसटीको इन्डिङ ई भएमा, भिएसटीको इन्डिङ ई भएमा ईलाई हटाएर भिएसटीको इन्डिङ ई भएमा ईलाई हटाएर यो राख्ने, यो राख्ने है। यो भनेको के रहेछ हेर्नुहोस् त, म सजिलो सूत्र सिकाउँछु हजुरहरूलाई। कोगी गरौँ है, कोगीमा जस्तो मासिदा, मासिदा भयो है, मासिदा, मासिदामा ई आयो, सजिलो सूत्र। ईमा यो ई पनि हटाइदिने, हेर्नुहोस् त मा। अब यसमा के भयो भन्दा ईलाई हटाएर यो राख्ने भनेको यो राख्ने, हेर्नुहोस् त। अब यो कन्फ्युज लाग्ला हजुरहरूलाई, यो सजिलो सूत्र हो, लोकल स्टाइल कि यसै सजिलो हुन्छ। म अझ सजिलो सूत्र देखाउँछु। यो भयो ए भिएसटीको इन्डिङ भएमा यीलाई पनि हटाएर यो राख्ने भनेको मा। अब यो भयो, तर कन्सटेन्ट र भवेल आउँदा यो अन्डा हट्छ नि त, के भयो त मा अनि स्य यो, मा स्य यो भयो नि त, पिउँछु। त्यसै गरेर फिदा, फिदा भनेको फुल्नु है, फिदामा फी रह्यो नि, यी हटाइदिने, यो जोडियो, यो जोडियो है। अब यो अन्डा हटाइदिने, क्याट फ्यो, फिदाबाट फ्यायो, फ्यायो भनेको फुल्छ, फुल फुल्छ भन्ने हुन्छ है, फुल्छ भयो। अब यसको अझै सजिलो सूत्र, मैले अझै सजिलो सूत्र हेर्नुहोस् है त। जस्तो खारु छिदा आयो नि, हुन त यो लामो तरिका भयो, लामो तरिका भन्दा एकदम सजिलो सूत्र यो है। अब मैले यो लास्टमा दिन्छु। खारु छिदामा दा हट्यो नि, खारु छि रह्यो नि, हो कि होइन, ई आयो नि, ई अन्तिममा आयो भने यसलाई के गर्ने भन्दाखेरि स्याट स्याट यो, स्याट यो, त्यही स्याट स्याट यो, स्याट्ट स्याट्ट तान्ने, यो राखिदिने, खारु छ्यायो। सिकाउँछु अथवा सिकाउँछ। हेर्नुहोस् अब यो स्याट स्याट यो जान्नुहोस् है, ई आएन। जस्तो माखिदा, माखिदा है, माखिदामा ई रह्यो नि, ई आयो नि, ई आएपछि स्याट स्याट अनि यो सकिगयो त, माख्यो। माखिदा भनेको चाहिँ जामुन, जाम छ, जाम छ, यसरी भनेको। अब यो लामो तरिका भयो, यो लामो तरिका भन्दा ई आएमा स्याट स्याट यो भनेर जान्नु सजिलो हुन्छ। स्याट स्याट यो लेखेर स्याट स्याट त मिल्दैन, अब मैले चाहिँ देखाएँ है। त्यसै गरेर अर्को पनि गराउने यो होला। अरू के हुन्छ सम्झाउनु भएको छ, क्रियाहरू पनि अलिक पढ्दै गर्नुहोस् है, क्रियाहरू म पछि पनि देखाउँछु मैले। अब त्यसै गरेर अर्को चाहिँ ई वाला के हुन्छ? अब मासिदा भयो, मास्ययो, फिदा फ्ययो, खारुछिदा खारुछ्यायो, माखिदा माख्यायो भनेको चाहिँ ई आएमा स्याट स्याट यो। जस्तो अर्को नि गरौँ न, फोइदा, फो ई रह्यो नि, यसलाई के गर्ने? स्याट स्याट यो। यसलाई उच्चारण गर्दा हो फोइदाबाट फोयो देखिन्छ। फोइदा भनेको देखिनु है, देखिन्छ, सकियो त। ई आएमा स्याट स्याट यो। अब अर्कोमा जाउँ, हेर्नुहोस् त, त्यही हो नियम। अब अयोको प्रयोगमा बाँकी सबैमा अयोको प्रयोग भनिएको छ है। बाँकी सबैमा अयोको प्रयोग भनेको, बाँकी सबैमा अयोको प्रयोग भनेको के हो त? ए मक्तामा मक रह्यो, अयो जोड्दैन म गयो। इप्तामा दा हट्यो, इप रह्यो, इ भयो अयो। फत्तामा फसयो, यसरी बनाउने। फत्तामा फसयो, फत्तामा फसयो, यसरी बनाउने। अब यो भनेको के हो त म सिकाउँछु अब हजुरहरूलाई, हेर्नुहोस् है त। अब बी त भयो, अब सीमा जाउँ। सीमा बाँकी सबैमा अयोको प्रयोग गर्ने भनेको, बाँकी सबैमा अयोको प्रयोग गरिन्छ, अयोको प्रयोग गरिन्छ, बाँकी सबैमा अयोको प्रयोग गर्ने है। जस्तो कोही गरौँ, बाँकी सबै भनेको ओरामा आयो, इआईमा स्याट स्याट यो, बाँकी सबैमा आयो। यो भनेको के हो त? फलदा है, के रह्यो त? फल रह्यो। हेर्नुहोस् त, फल्दामा फल रह्यो, ओरा छ इन्डिङ छैन, ई छ छैन, बाँकी सबैमा आयो। फरयो, फर भयो अनि अ अनि यो, यसरी अयो राख्यो, फरयो, फरयो। फल्दा भने कमाउनु, कमाउँछु, यसरी बाँकी सबै भनेको यो। त्यसै गरेर अब हेर्नुहोस्, जस्तो फेउदा रह्यो, फेउदा, फेउदामा फे उ रह्यो है, उ रह्यो, उ रहेपछि यसमा चाहिँ के हुन्छ भन्दाखेरि ओरा छ इन्डिङ छैन, ई छ छैन, अयो राखिदिने। तर के हुन्छ भन्दाखेरि यो उ र अ त जोडिन्छ नि त, हामीले डबल भएमा पढाएको नि त। उ र के हुन्छ? ओ हुन्छ। यसको के हुन्छ सर्टकटमा फे उ र अ जोडिन्छ है, उ र अ ओ हुन्छ नि, यो दुईटा चाहिँ ओ हुन्छ है, यसरी जोडिन्छ। त्यही भएर फे व यो। फेउदा भनेको सिक्नु, सिक्छ, सिक्छु। फेउदामा उ रह्यो नि त, उ आएपछि फे व यो हुन्छ। त्यसै गरेर अर्को गरौँ। अब अर्को के गरौँ भन्दाखेरि यो वाला गरौँ है, अर्को उ वाला गरौँ। सुदा, सुदा भनेको धेरै अर्थ लाग्छ, तर सुदा भनेको चाहिँ यहाँ प्रयोग गर्नु भनेर लेख्नु न। सुदा भनेको लेख्नु पनि हुन्छ, सुदा भनेको प्रयोग गर्नु पनि हुन्छ, सुदा भनेको तितो हुनु पनि हुन्छ, सुदाको अर्थ धेरै लाग्छ, तर यहाँ चाहिँ अहिले सुदा गरौँ है। सुदामा सु रह्यो नि, यसमा ओरा छ नि छैन, ई छ छैन, यसमा अयो राखिदिने। तर नियममा के हुन्छ भन्दाखेरि यो छोटो छ नि, यो छोटो हो प्लस अ छ नि, इक्वल टु what, यो छैन नि डबल भवेलमा, यो दुइटामा डबल भवेलमा छ, उ र उ जोडिन्छ, यो सानो र यो अ चाहिँ जोडिँदैन, बुझ्नु है। त्यही भएर यो भाग्छ, सु अयो हुँदैन, किन भन्दा छोटो उ र अ चाहिँ जोडिँदैन, सुवाला छैन। त्यही भएर यसले के गर्छ भन्दाखेरि यो नगराएर यो उलाई हटाउँछ है, के गर्छ यसरी गराउँछ। तर कन्सोनेन्टसँग भवेल आयो भने अन्डा हट्छ, के भयो त सयो, यस्तरी हुन्छ, यस्तो हुन्छ है। सुदाबाट सयो हुन्छ भनेको यो ड्यासवाला चाहिँ भाग्छ, भगाउनुपर्छ। सयो, सुदाबाट सयो है, सुदाबाट सयो भनेको लेख्छ अथवा लेख्छु, यस्तो हुन्छ। किन भन्दा छोटो उ र अ चाहिँ जोडिँदैन, अथवा यसलाई सजिलो भाषा मैले अर्को पनि दिन्छु, जस्तो खुदा गरौँ न, खुदा भनेको ठुलो हुनु है, खुदा कि कसम, खुदामा यो भयो, यो भयो। खास त नियमले त हुनुपर्ने त यो हो नि, खु अनि अ बाँकी साइडमा अ यो भन्ने छ नि त, खु अयो हुनुपर्ने, तर हुँदैन। के हुन्छ भन्दा यो जेठी बुढी, यो चाहिँ अ चाहिँ कान्छी बुढी, एकदम सजिलो भाषा। ल हेर्नुहोस् त, जेठी बुढी र कान्छी बुढी है, यो जेठी बुढी र कान्छी बुढी मिल्दैन, यी दुईटा मिले माथिल्ला ओमा, यो दुईटा मिल्दैन, यो चाहिँ झापाकी परी, यो धनगढीकी परी, मिल्दैन नि यो दुईटा। भनेपछि के गर्ने भन्दा यसलाई काट गराइदिने, यो भगाइदिने, जेठी बुढी भाग्यो, यहाँ आयो, यसरी आयो, खुर भयो नि त, यो भयो। अब तर यो जेठी बुढी र कान्छी बुढी बिचमा सिरानी राखेर पनि भएन, यो हट्यो, यसरी यसरी ख अनि यो भयो, खुदाबाट खयो, खुदाबाट खयो, बुझ्नुभयो नि? जेठी बुढी र कान्छी बुढी यो दुईटा मिल्दैन, छोटो उ र अ चाहिँ मिल्दैन कि, त्यही भएर यो सूत्रको अ आएर बस्छ, यसरी चाहिँ खयो हुन्छ, खुदाबाट खयो, खयो भनेको ठुलो छ, ठुलो छ, यसरी। अरूमा मिल्यो, अरूमा मिल्यो, तर यसमा छोटो उ र अ चाहिँ मिल्दैन, त्यही भएर सूत्रमा खुदाको खयो हुन्छ, बाँकीसम्म आयो। अब अर्को छ एउटा, हेर्नुहोस् त, यो दोहोरै दोहोरै पनि हेर्नु होला, हादा आएमा हेयो भन्ने छ, हादा आएमा हेयो है, जस्तो हादा आएमा डीमा हादा आएमा हेयो बनाउने भनेर, जस्तो इल आधाबाट इलेयो डाइरेक्ट गरायो हुन्छ, हादा आएमा हेयो। अब खुइगुक आधाबाट खुइगुक हेयो, अब छेबे आधाबाट छेबे हेयो, यो बुझ्नु होला। म यसको बारेमा फेरि म सिकाएँ, हेर्नुहोस् त। अब ओरा भएमा आयो, इ आएमा स्याट स्याट यो, बाँकीसैमा आयो, हादा आएमा हेयो। जस्तो डीमा जाउँ है, डीमा हादा आएमा हेयो, सजिलो भाषा, हादा आएमा, हादा आएमा हेयो, हादा आएमा हेयो भन्ने छ भने है। फोगी जस्तो खङ्बु आधा, खङ्बु आधा आयो नि, सजिलो भाषा, खङ्बु हेयो, सिधै खङ्बु हेयो, आधा आएमा हेयो, खङ्बु खङ्बु नै भयो, आधाको हेयो, खङ्बु हेयो, अध्ययन गर्छ, अध्ययन गर्छु, यसरी। ए हेर्नुहोस् त, खङ्बु आधाबाट खङ्बु हेयो, आधा आएमा हेयो भनेपछि हामीले के पढ्यौँ भन्दाखेरि जस्तो इल आधा गरौँ, इल आधामा इल हेयो, अनौपचारिक हेयो, सजिलो भाषा। इल आधा भने काम गर्नु, इल हेयो भने काम गर्छु, सकियो त, काम गर्छु, काम गर्छ, काम गर्छु भयो। हामीले के पढ्यौँ त भन्दाखेरि अनौपचारिकमा हेर्नुहोस् है, म सिकाउँछु। जस्तो एक नम्बरमा एमा के पढ्यौँ भन्दा ओरा भएमा, ओ र आ भएमा, ओरा भएमा भिएसटीको इन्डिङ है, फेरि भिएसटीको इन्डिङ ओरा भएमा आयो, कता आयो थाहा छैन, यसरी। अब बीमा इ आयो, भिएसटीको इन्डिङ इ आएमा इलाई हटाइन्छ र यही हो, स्याट स्याट यो, यही हो, यही त हो। तीन नम्बरमा बाँकी सबैमा, बाँकी सबैमा के अन्त अयो, यो एकदम सजिलो सूत्र हो। र सी गरौँ यसलाई, सी। अब डीमा जाउँ, डीमा हादा आएमा, हादा आएमा हेयो, हेर्नुहोस् त, चारवटा ओरा भएमा आयो, इ आएमा यही हो, बाँकी सबैमा अयो, आधा आएमा यही हो, सकिएको त। के गाह्रो मान्नु भएको छ? त्यही पनि यसलाई जुम गरिदिन्छु, एकछिन पर्नुहोस्, जुम हुँदैन क्या। ल अझै ठुलो भयो, अलि ठुलो भयो, अलि ठुलो भयो, अलि सानो भयो, ल हेर्नुहोस् त, ल हेर्नुहोस् यहाँ। ए ओरा भएमा आयो, इ आएमा येयो, बाइसैमा अयो, हादा आएमा येयो। मैले सिकाइनु त। फेरि बुझ्नु भएन भने मैले अर्को पार्टमा पनि राखिदिन्छु क्रिया सहित। 감사합니다।